साथीहरू, पानीपुरी दाईपुरी ए के अरे दाईपुरी चटपटे खाइसक्यौँ, मिठो लाग्यो।
अब हामी के खान्छौँ?
अब हामी के खाने नानी?
कर्नडग्स।
कर्नडग्स चाहिँ आइसकेको छ। अनि
बिस्तारै बिस्तारै। वाउ, म चाहिँ कन्सल्टेन्सी आइपुग्यो। यता चाहिँ नमस्ते, यता कन्सल्टेन्सी आइसकेको छु म चाहिँ। सो अब के हुन्छ कसो हुन्छ सबै कुरा तपाईँहरूले हेर्दै गर्नुहोला। हेलो नमस्ते, तपाईँहरूलाई स्वागत छ आकृति युट्युब च्यानलमा। आज चाहिँ म चाहिँ कन्सल्टेन्सीमा हल्का काम थियो अनि त्यही भएर कन्सल्टेन्सी आएको। अब कामसाम पनि अब सबै कुराहरू काम कुरोहरू अब सबै सकिसक्यो। आयो अब एकछिन बेरमा रेडी हुन्छ, हाम्रो अर्डर दिइराखेको छ। यहाँ चाहिँ लास्टै भिड हुन्छ अनि त्यो हुनाले आइपुगिसक्यो। कस्तो छ टेस्ट लिनु त?
टेस्ट तपाईँ खानु न।
खानु। यो कहाँ फाल्ने होला नि?
के चाहिँ?
यो चुइगम
के हाल्दैन
खाइ हेर्नु त कस्तो हुँदो रहेछ।
के हुँदैन के? गाइस, म चाहिँ टेस्ट गर्न जाँदैछु होइन।
फर्स्ट बाइट यम्मी। के हुन्न? एउटा निकालिदिनु त नानी अहिले।
होइन, हामी दहीपुरी खाने। खानु न फेरि।
अहिले एकछिनमा खानु न नानी, भटाभट। यस्तो हुन्छ नि त पानीपुरी भनेको त साथीहरू।
तर
खाएँ ल नि नभनी खाएँ भाइ। वाउ मिठो छ भाइ नि? छैन मिठो छैन, यस्तो हुनुपर्छ के।
झापाको चटपटे र त्यहीँको चटपटे भेट्दैन।
उताको भनेको उताकै हुन्छ होला। मेरो साथीहरूलाई थुक आयो होला, अब हेरेर भए पनि चित्त बुझाउनु होला। अहिले चाहिँ म सानो बोलिरहेको छु किनभने यहाँ ठुलो धेरै चिच्याएर बोल्न मिल्दैन। सब लुगा खत्तम बनाउने भयो यो मान्छेले। अब के गर्नु, कति धेरै भिड। अब एकछिनमा खाइसकेपछि मात्र है साथीहरू। अब साथीहरू पानीपुरी दाईपुरी वा यो खानुको टेस्ट गर्नु त नानी एउटा। अन्त दिदीहरूलाई देखिन्छ।
के हुँदैन?
टेस्ट गर्नु न एउटा, टेस्ट गर्नु न अनि मलाई भन्नु यहाँ कस्तो छ नानी?
होइन, खानु। दहीपुरी गाइस।
कस्तो छ?
अरे
ल है साथीहरू, हामी चाहिँ पानीपुरी ए के अरे दाईपुरी चटपटे खाइसक्यौँ, मिठो लाग्यो।
अब हामी के खान्छौँ?
अब हामी के खाने नानी?
कर्नडग्स।
कन्डक्स। हामी के खान्छौँ अहिले एकछिनमा नै भिडियोमा देखाउनेछु है त।
एकछिनमा
हामी चाहिँ आज हल्का यसो हावा खानालाई फ्रेस हुनलाई बाहिर निस्केको, अनि तपाईँहरूले गेस गर्न सक्नुहुन्छ यो कुन ठाउँ हो भनेर। जसले यो ठाउँ पत्ता लगाउन सक्नुहुन्छ उसले चाहिँ के पाउनुहुन्छ त? 50 रुपियाँको रिचार्ज कार्ड पाउँछ, एनसेलको भए पनि एनटिसीको भए पनि है त।
50 रुपियाँको रिचार्ज कार्ड।
अनि हामी चाहिँ नानी के खान गएको रे?
कहाँ छ हाम्रो भाइ? हजुर, हामी चाहिँ कर्नडग्स खाने गएको, कर्नडग्स।
के खान गएको रे? कन्डो?
होइन होला, के हो? ए हो त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी बोले? के?
के भन्छ मेरो यो यस्तो के नानी, अब म बुढेसकाल हुँदै गएँ नि त, अनि त्यो हुनाले कान अलिकति ऊ हुँदो रहेछ के, कमजोरी हुँदो रहेछ के।
हो रहेछ,
गजब बेइज्जती है।
के गर्नु, कान आँखा सब कुराले काम गर्न छोड्दो रहेछ क्या बुढेसकाल लागेपछि।
हो रहेछ, हो रहेछ, हो रहेछ।
आज चाहिँ यहाँ चाहिँ के अरे आन्दोलन पनि रहेछ, हामीलाई चाहिँ त्यति थाहा थिएन। बिहान आउँदाखेरि एकदम भिडभाड थियो, अनि अहिले पनि खासै के अरे उता छैन। अब के गर्ने होइन, अब भिडभाड नै भए पनि यसो हल्का फुल्का भिडियो दिइदिउँ न भनेर अनि हामी चाहिँ मस्तले हिँडिरहेछौँ साथीहरू। हेर्न सक्नुहुन्छ भिडभाड।
गर्दा कस्तो फिल भइरहेछ?
आज रमाइलो भइरहेछ दिदीसँग।
बोरिङ त भएको छैन नि?
अँ, छैन। यसो गर।
यसो गर। के भनेको भाइ? पैसा चाहियो भनेर भनेको। हामी जानुपर्ने, ए सरी, हामी जानुपर्ने चाहिँ अब यता। अझै भिडभाड हेर्न सक्नुहुन्छ है साथीहरू। भिडभाड त उत्तिकै नै छ, तर पनि म 2014, 2019सम्म एक्लै थिएँ, तर आज मेरो साथमा मेहनतको फल छ मसँग। फले त फलिरहेछ। के देख्यो? हो हो, ओइ नानी, हामी माथि जाने हो। हामी चाहिँ भिडियो बनाउन चाहिँ रोक्नेवाला छैन। जस्तो सुकै भिड होस्, जस्तो जेसुकै होस्, क्यामेरा तेर्साएरै हिँड्नेवाला छु। हेर्न सक्नुहुन्छ। आज चाहिँ तपाईँहरूले गेस गर्न सक्नुहुन्छ म कुन ठाउँ छु भनेर। तपाईँहरूले गेस गरेर यो लोकेसन भन्न सक्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई चाहिँ 50 रुपियाँको एनटिसीको रिचार्ज कार्ड पाउनुहुनेछ।
उहाँ हुनुहुन्छ हाम्रो भ्लगर आकृति तामाङ।
अनि यता पनि हुनुहुन्छ हाम्रो बहिनी रेजिना 913। उसले पनि, उसको च्यानलबाट पनि आउनेछ भ्लगहरू, तपाईँहरूले सब्सक्राइब गरिदिन सक्नुहुन्छ भन्दै। ओ लभ स्टोरी के हो, के हो यो, के हुँदैछ यहाँ?
कर्न डग्स चाहिँ आइसकेको छ। अनि
ऊ त्यहाँ यही हो हामीले खाएको चाहिँ।
नानी।
अनर्थ नसोच्नु होला। कस्तो लाग्यो? दामी छ। जेम्स, आइसक्रिम कस्तो लाग्यो? हो र? हुन्छ।
नानी त कति लामो निकाल्नु। अलिक धेरै गरेर। बिस्तारै बिस्तारै। वाउ। लु चस चस तान्नु त, तान्नु मस्त तान्नु, स्वाटा तान्नु, स्वाटा एकछिन। कस्तो छ?
भ्लग। उहाँ चाहिँ अहिले मस्तसँगले मिठो मिठो खानेकुराहरूसँग चाहिँ उहाँ रमाइरहनु भएको छ। लिनुहोस्। अनि उहाँ हुनुहुन्छ उहाँको छोरा, प्रिय छोरा। कस्तो लाग्यो जेम्स?
कस्तो लाग्यो?
न।
गेडै नचपाइकन खाइदियो अरे हाम्रो चाहिँ साथीहरू। आज चाहिँ बहिनीसँग घुमघामहरू अब जुन बेला याद आयो टक्क होइन, युट्युब खोल्यो हेऱ्यो, मेमोरी त हुन्छ होइन। त्यही भएर भाइ बहिनीहरूसँग बसेको खाएको म चाहिँ मेमोरीहरू चाहिँ कलेक्सन गर्दैछु है साथीहरू। त्यही भएर अब के भन्ने, मिठो। कस्तो छ नानी आज दिन कस्तो भइरहेछ?
आजको दिन
कतिको इन्जोय भइरहेछ दिदीसँग हिँड्दाखेरि?
देखिरहनु भएको छ, इन्जोय कति धेरै भइरहेको छ, मैले भन्नु पर्दैन। हेलो हेलो।
ए उहाँ चाहिँ अब हामी चाहिँ खाँदैछौँ। बिचरा कति भोक लागेको होला यो भाइलाई, के गर्नु, आफ्नो काम हो, व्यवसाय हो। भिडभाड छ, मस्तले भिडभाड, रिजनेबलमा मजाले पाउन सक्नुहुन्छ हरेक कुरा। तपाईँहरू पनि आउन सक्नुहुन्छ। यो चाहिँ के भन्ने, साथीहरू, हामी चाहिँ खाइपी गरेर।
माया गरिदिनु होला।